साथीहरू, गुड मर्निङ, नमस्ते, झोरले अनि फेरि पनि स्वागत छ हाम्रो युट्युब च्यानल आरजे भ्लग्समा। म चाहिँ हुँ रिना। सदा चाहिँ मैले आज पनि भ्लगको स्टार्ट चाहिँ गरिरहेको छु। आशा छ हजुरहरूलाई चाहिँ हाम्रो आजको भ्लग पनि मनपर्नेछ। अनि साथीहरू, आज चाहिँ त्यस्तो स्पेसल केही पनि छैन होइन, त्यही पनि अब सधैँ भात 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 कति खाने, बिहानै भात खाऊ, बेलुकै भात खाऊ होइन, भात खाँदा खाँदा मान्छे चाहिँ भातै हुने बेला भइसक्यो। त्यही भएर हामीले चाहिँ मुख फेर्नको लागि चाहिँ आज पुरी र तरकारी खाने भनेर चाहिँ प्लान बनाएका छौँ होइन। अनि अब म चाहिँ अब त्यसैमा लागि पर्न जाँदैछु। हेर्दै गर्नुहोला हाम्रो भिडियो, मन परेमा लाइक, सेयर र सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। मकै आयो साथीहरू, मकै। मकै चाहिँ एकदम राम्रो राम्रो रहेछ है, कलिलो कलिलो रहेछ। यो सिजनको चाहिँ फर्स्ट होला मकै। गएको साल चाहिँ एकदमै धेरै खाएको थियो मकै होइन, अब यो सिजनको चाहिँ फर्स्ट टाइम हो है। अब एकदम राम्रो कलिलो कलिलो रहेछ। अब हेरौँ, किनेर चाहिँ राखियो, अब कहिले खाइन्छ, अब भरे खाइन्छ कि भोलि खाइन्छ है। कलिलो कलिलो रहेछ कि साथीहरू मकै। अब महँगो भयो कि सस्तो पऱ्यो है। 100को चाहिँ चारवटा भन्नुहुन्थ्यो, भनेपछि एउटाको 25 रुपियाँ पऱ्यो, महँगै पऱ्यो कि हो नि। ठिकै छ त्यही नै। मैले चाहिँ यसपालि मकै नै खाएको छैन कि, त्यही भएर यसो मकै आयो मकै भनेको सुन्छु र लिइराखेको। अब हेरौँ कस्तो चाहिँ छ है, मजाको छ कि साथीहरू। घडीमा चाहिँ बिहानको बल्ल 9 बजेर 10 मिनट गएको छ। मेरो बाबु चाहिँ यहाँ सपनाको संसारमा चाहिँ पुगिसक्यो साथीहरू। यसको चाहिँ आजकल बानी त्यस्तै भएको छ कि बिहान छिट्टै उठ्छ, 5 साढे 5मा उठिसकेको हुन्छ। अनि उसलाई एक टाइम बिहान चाहिँ सुत्नै पर्छ क्या, 9देखि 10को बिचमा चाहिँ ऊ एक टाइम चाहिँ सुतेकै हुन्छ है। अनि अहिले चाहिँ म यहाँनिर साग केलाउन जाँदैछु। आज चाहिँ साग पकाइँदैन होला, त्यही नै केलाएर चाहिँ राख्छु भनेर, किनभने माइलाले चाहिँ आज म सब्जी बनाउँछु भनेर चाहिँ लागि पर्नु भएको छ। अनि उसले तरकारी पकाइन्जेल अनि के अरे पिठो पुरीको लागि चाहिँ पिठो मुछिदिनु भइन्जेल चाहिँ म यति साग चाहिँ केलाएर भ्याउँछु भनेर चाहिँ म यहाँ साग केलाउँदैछु।
रुन्जे केटालाई के के रहेछ आज त? आज बाबुले पनि पुरी र तरकारी खाने हो। किन खाने हो? दही हेर्दै त। खै त्यो ढक्कन उठाएर उठाउ त। एक डेक्ची भन्छ पुरी। ऊ हेर नि त बाबाले के हो, न्याम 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 न्याम, बाबुको फेभरेट दही। अब तेरो बाबाले जादु देखाएन, त्यति दहीमा एक भाँडा पानी हालेर मोही बनाउँछन्। अब this is cold water from fridge, direct imported from fridge भन्ने। छक परेर हेरेछ बाबाले जादु देखाउने, छोरा छक परेर हेर्ने। दुधवालाले दुधमा पानी मिसाए जस्तो। माम पाक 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 भन्दा त सानो। To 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 to.
6 hours later.
बाउ मकै छिल्ने, छोरा मकै भुइँमा फाल्ने हो। हँ? को हो यो काम बिगार्ने यहाँ? हँ? यता हेर बाबु। यो चाहिँ बिहान किनेको मकै ठिकै छ?
हरियो रहेछ,
हँ?
हरियो रहेछ कि अलिक छोरी नै माने छैन।
मैले त खासमा बोइल गर्ने हिसाबले, तर बोइल गरेको भने आउँदैन थियो होला है झन् तान्दाखेरि नि।
आउँछ।
मिठो त यस्तो छडाएर फ्राई गरेको हुन्छ, तर यो छडाउन अलि अल्छी लाग्छ कि मलाई त, त्यही भएर बोइल गर्ने। यसले
सब
छोडिदेऊ, जति समेट्यो नि यसले फालेको फालेको छ, अहिले एकैचोटि लास्टमा समेट्ने। मुखमा चाहिँ नहाल,
हाल्छ यसले मुखमा हाल्ने।
ओहो। अड्के लास। अहिले जाऊँ बाबु र म जाऊँ त, हामी भित्र जाऊँ त, पानी खाने जाऊँ। आऊ आऊ। कहाँ बसेर हो भुट्ने स्टाइल? खतरा स्टाइलमा भुटेछ। यसरी भुट्यो भने मकै मिठो हुन्छ है। बाबु आऊ क्या, बाहिर नजाऊ, पानी पर्नु लाग्छ। हिँड्यो फेरि हिँड्यो। आउनुहोस्। Bye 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 गरेर बाहिर गयो गयो। बाहिरले एन्जलले हाउ गरिदिन्छ है तँलाई। डुलेको डुले गर्ने भएको आमामा। पानी पर्ला जस्तो भएको। आउनुहोस् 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 बाबु आउनुहोस्। हेर्नु नि त्यहाँ बाबाले कहाँ बसेर माम पाक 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 गर्नुभएको हेर त, कहाँ बस्नु भएर हो भनिदेऊ त। सानो बाबाले माम पाक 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 गर्नुभएछ कि कहाँ बसेर, हेर न, हेर न, माथि बाबुको ठाउँमा बसेर। माम पाक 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 गर्नुभएको बाबाले। माम पाक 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 गर्नुभएको भनिदेऊ न। अझ के भन्नुभएको? भनेको। कत्रो गरेको यस्तो मान्छेले। कस्तो हुरी बतास आउला जस्तो भएको। आज राति त्यसरी ठुलो हुरी बतास आएको थियो, थाहा पाएको थियौ? थाहा पाएको थिएन? तेरो बाबा त भुस हुन्छ नि बाबु, केही नथाहा पाउने। ले एन्जलले हाउ गर्छ। हामी चाहिँ अब यहाँ खाजा खान लागेको मकै। यसले त अड्काउनु लाग्यो। जसले चाहिँ खान मिल्दैन उसले चाहिँ म्याम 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 म्याम। हेर न। देउरे के? दिनुहोस् भन नि त बाबालाई, दिनुहोस् भन। दिनुहोस् भन नि त बाबालाई। ल जा, यहाँ छिर्न लगायो। जसले चाहिँ खान अलि अप्ठ्यारो हुन्छ उसले चाहिँ। कस्तो छ? मिठै छ मकै? यो सिजनको पहिलो मकै हो कि, हामीले मकै खाएको छैन है यो पालि।
तातो छ बाबु। वाह।
आथा। गुडो। फर्स्ट टाइम हो नि यो बेलाको मकै, नभए त पहिलाको साल त मजाले खाइएको थियो।
भर्खर सुरु त हुँदैछ, अब खाइन्छ।
मिठो रहेछ। मिठो छ? बा, यो पेटमा हुँदा दह्रो मकै खाइन्थ्यो है मैले। मैले के, तिमीले होइन। पोलेको मकै। दिउँसो दिउँसो त्यहाँ बेच्न ल्याउँथ्यो बाटोमा। प्रायः डेली जस्तो मकै खाएको हुन्थ्यो कि मैले त। यो मकै, चना, तिनीहरू खाइयो। के हेर्ने होला? के हेरेको? त्यस्तो नि। तातो हो कि जानु, तातो हो।
ल।
बस यहाँ बस। Bye bye. माइला चाहिँ यहाँ फुटसल खेल्न जानु लागेको। अघि अघि लागिसक्यो। छोड्दै छोड्दै म हेर्छु। बाबाको पछि लाग्छ कि यो त। फुटसल जान रेडी भयो क्या, अब यो पछि लाग्छ अब। अघि अघि लाग्ने, बाबै बाबै। जानु लाग्यो भनेर नि थाहा पाएको यसले।
जाने हो, हामीसँग जाने हो।
घाम लाग्दैछ यार, घाम लाग्दैन भनेर यहाँ जुत्ताहरू सबै थन्काएर राखेको त, पानी पर्न लाएर। ल, बाई गरिदेऊ बाबाहरूलाई, बाई गरिदेऊ।
बाबु, bye bye. Bye bye.
Bye bye.